नमस्ते दर्शकवृन्द, पुनः प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। जेन-जी आन्दोलन पछाडि नेपाली राजनीति अलि बदलिएको छ। त्यो बदलिएको राजनीतिको स्थायित्व चाहिँ स्थापित भएको छैन। त्यो स्थायित्व स्थापित नहुँदाखेरि चाहिँ जेन-जी आन्दोलनकै स्वरूपबाट अरू कुनै आन्दोलनहरू फेरि सोचिँदैछ। जुन हिसाबले समाज गतिशील हुन्छ भन्ने मान्यता स्थापित भएको छ, त्यसलाई आधार मान्ने हो भने समाज गतिशील छ, समाजका हरेक अवयवहरू गतिशील छन् र त्यो गतिशील सँगसँगै हरेक चिजहरू बदलिँदै जान्छन्। 23 गते भदौ 23 र 24 गतेको दिन आज होइन, न हिजो 23 र 24 गते भन्दा अगाडिका दिनहरू 23 र 24 गते जस्ता थिए भने न 23 र 24 गते जस्तो दिन चाहिँ आज अथवा भोलि या पर्सि आउनेछ। त्यो रिपिट दोहोरिएर आउने देखिएको प्रमाणहरू छैन। 2007 सालको क्रान्ति के अब हुन्छ? 2028 सालको झापा विद्रोह फेरि हुन्छ? अथवा महेन्द्रको 17 साल पुस 1 गतेको कु फेरि हुन्छ? अथवा 10 वर्षे जनयुद्ध फेरि हुन्छ? अथवा 62-63 सालको आन्दोलन फेरि हुन्छ? यिनै कुराको पुनर्पुष्टि गर्नका निम्ति धेरै तबकाहरूको उदय पनि भयो। 62-63 साल पछाडि माओवादीले सशस्त्र जनयुद्ध छोडेर शान्तिपूर्ण प्रक्रियामा आइसकेपछि शान्तिपूर्ण इस्टाब्लिसमेन्टको प्रक्रियामा माओवादीको एउटा धार गयो भन्दै अर्को धारले विद्रोहको वातावरणको कल्पना गर्यो। तर त्यो के सम्भव भएर गयो? पछिल्लो 20 वर्षको समयमा एउटा शान्तिपूर्ण धारमा रहेको माओवादीको केन्द्र जुन छ प्रचण्ड नेतृत्वको, त्यो बाहेक अरू सबै धारहरू चाहिँ निष्काम निष्फल साबित भए, जसले के भनेको थियो त भन्दा फेरि पनि सशस्त्र सङ्घर्ष सम्भव छ, गर्नुपर्छ भनिराखेको थियो। ती धारहरू सबै सकिएका छन्। त्यसै गरी जेन-जी आन्दोलनको 23 र 24 गतेको उभारलाई आधार मानेर पछिल्लो पटक फेरि बहसहरू भइराखेको छ। फेरि आन्दोलन गर्नुपर्छ, आन्दोलन हुन्छ, आन्दोलन गर्नुपर्छ र हुन्छ, त्यो स्वाभाविक हुन्छ, फेरि आन्दोलन चाहिँ नहुने होइन। तर जेन-जी आन्दोलन 23 र 24 गतेकै स्वरूपमा चाहिँ अब हुन्न। त्यसले आफ्नो परिपक्व समय प्राप्त गरिकन त्यो गुजारिसकेको छ। भने जस्तै गरी योभन्दा अघिल्ला आन्दोलनहरू पनि त्यो देखिन्छ। 79को चुनाव हुँदै गर्दाखेरि राष्ट्रपाले 6 महिनामै आफूलाई स्थापित गरेर जुन राष्ट्रिय दलको स्थापना गरेको थियो, त्यसले एउटा नयाँ सम्भावनाको जनताको अपेक्षा जुन थियो त्यसलाई पूर्ति गर्छ भन्ने जनताको अपेक्षा सहित त्यो मत प्राप्त गरेको थियो। तर 79 पछाडि यहाँसम्म आइपुग्दाखेरि राष्ट्रपाले समग्र परिवर्तनकामी जनताको इच्छा र चाहनाहरूको समग्र मुन्टो निमठेको छ र परिवर्तनको पक्षधरका आशा इच्छा आकांक्षाहरूको चाहिँ हत्या भएको छ। त्यो सकियो हत्या, त्यहाँभन्दा अगाडि विकास भएर जान्न, यदि विकास हुन्छ भने अलिक फरक तरिकाले, त्यही स्वरूपमा नभएर अलिक फरक तरिकाले हुनेछ। भने जस्तै गरी जेन-जी आन्दोलनको 22 र 23 गते, 23 र 24 गतेको घटनालाई आधार मान्दै पछिल्ला दिनहरूमा उदयमान हुन खोजिराखेका त्यही जेन-जी आन्दोलनको राप र तापमा आफ्नो रोटी सेक्नका निम्ति विभिन्न शक्तिहरू सल्बलाइराखेका छन्। यो शक्ति जो जो सल्बलाउँछ त्यो पुरातन शक्ति नै हो। त्यसले जेन-जी आन्दोलनको राप तापलाई देखेर आफूलाई उर्वर चाहिँ गरेको छ, रिफ्युलिङ गरेको छ भनौँ न। उसले आफूलाई चाहिँ नयाँ ठाउँमा लान्छु भनेर सोचिराखेको छ र त्यसैको राप तापलाई चाहिँ आफ्नो रोटी सेक्ने तावा बनाउन खोजिराखेको छ। त्यो सम्भव छैन। आफ्नै विशेषतामा हरेक युगहरू बाँचेका हुन्छन्, हरेक आन्दोलन आफ्नै विशेषतामा बाँचेको हुन्छ र त्यो विशेषता त्यसैले मात्रै पुरा गर्छ, अरूले पुरा गर्न खोजेर हुँदैन। अथवा पानी जबसम्म पानी हुन्छ निश्चित ताक्रममा त्यो रगिराख्दाखेरि मात्रै त्यो पानी रहिराख्छ, तर त्यो निश्चित ताक्रमबाट कम हुँदा पनि त्यो पानी हुन्न र बढी हुँदा पनि त्यो पानी हुन्न। अथवा ताक्रम बढाउने बित्तिकै के बाफ परिणत हुन्छ, त्यो पानीको विशेषता रहन्न, चिसाउने बित्तिकै त्यो बरफ भन्छ, त्यो पानीको विशेषता रहन्न। भनेपछि आफ्नै एउटा सर्कमस्टान्सेस, आफ्नै एउटा स्थायित्वमा चाहिँ त्यो युग बाँचेको हुन्छ। हरेक चिजको अस्तित्व चाहिँ आफ्नै सापेक्षतामा बाँचिराखेको हुन्छ। पछिल्लो पटक जेन-जी आन्दोलनको सापेक्षतामा नयाँ कुराको खोजी चाहिँ भएको थियो। यसको संश्लेषण विगत 5-7 वर्ष अगाडिदेखि हामीले गर्दै आइराखेका थियौँ। नेपालमा विज्ञान प्रविधिको विशेषताको आधारमा विद्रोह हुन्छ अथवा आन्दोलन हुन्छ अथवा त्यसको नयाँ राजनीतिक, सामाजिक र आर्थिक कार्यभार हुन्छ। त्यो आर्थिक, सामाजिक र राजनीतिक कार्यभारले मात्र यो युगलाई होल्ड गर्छ। त्यो हुने गरी नै मुभमेन्टहरू उठ्छन् र त्यो मुभमेन्टले नै हल गर्छ, बस त्यतातिर थियो। तर त्यसलाई राजनीतिक, सामाजिक र आर्थिक रूपमा टेक ओभर एउटा होल्ड गरेर लगिएको थियो भने यो जेन-जी आन्दोलन 23 र 24 गतेको नेपालको इतिहासमा स्वर्णिम युगको टर्निङ पोइन्टका रूपमा रहन सक्थ्यो। तर यो राजनीतिक व्यक्तित्वहरूबाट राजनीतिक भिजन, मिसन र एक्सन सहित लिएर गएको थियो भने ठिक ठाउँमा पुग्थ्यो र त्यसले सही कार्यदिशा दिन्थ्यो र देशको समग्र रूपान्तरण सम्भव थियो। तर यहाँ आइपुग्दा के भएको छ त भन्दा त्यो स्थिति चाहिँ छैन। दिशाविहीन, विचारविहीन र सङ्गठनविहीन तरिकाले जेन-जी आन्दोलन सम्पन्न भयो र यसले कुनै नयाँ कार्यदिशा दिन सक्ने स्थिति चाहिँ छैन। किनभने यसको सैद्धान्तिक, वैचारिक र कार्यक्रमिक धरातल चाहिँ के भयो त भन्दा पुरानै भयो। पुरानै भइसकेपछि यसले नयाँ कार्यक्रम चाहिँ दिन सक्दैन। नयाँ सैद्धान्तिक, वैचारिक र कार्यक्रमिक धारहरू निर्माण गरेर यो आन्दोलनलाई होल्ड गरिएको थियो भने चाहिँ नेपालको आमूल परिवर्तनको केन्द्रबिन्दु चाहिँ यही 23 र 24 गते बन्ने थियो। तर अब अहिले पछिल्लो पटक आइपुग्दाखेरि चाहिँ विभिन्न स्वार्थ समूहहरू चाहिँ जेन-जीको तावामा रोटी सेक्नका निम्ति तयार भएका छन्। कोही नयाँ राजनीतिक दल दर्ता गरेर निर्वाचन आयोगको कार्यालयमा विद्रोह गर्छु भन्दै हिँडेका समूहहरू नै, कसैलाई हिजो महापतन भनेर आरोप लगाएकाहरू नै शीघ्र पतन हुँदै कहाँ आइपुगेका छन् भन्दा संसदीय व्यवस्थामा आइपुगेका छन्। स्वीकार्न गाह्रो हुन्छ, स्वाभाविक हो। संसद पनि हामी विद्रोहको कार्यक्रम हो भन्नका निम्ति चाहिँ चुकेका छैनौँ। भन्ने यसै गरी नै हो, गर्ने यसै गरी नै हो, हुने यसै गरी नै हो। फेरि विगतमा भएको पनि बुझेकै छौँ र अब हुने पनि त्यस्तै हो। भुल भलैयामा बसेर कतिन्जेल अडिन्छ त्यो भोलिको इतिहासले पुष्टि गर्ला। शुभकामना छ उहाँहरूले विद्रोह गर्नुहोला, गर्नुहोस्, तर हुटिट्याउले आकाश थाम्नेछु भने जस्तै चाहिँ नहोस्। हुटिट्याउले आकाश थामेको यथार्थता होइन। विद्रोह यो मोडलबाट गर्छु भनेर एउटा तब्का अलरेडी छ, संसदभित्र अभ्यास गरिराखेको एउटा तब्का छ भने त्यो जो शक्तिशाली तब्काको रूपमा रहेको छ भने एउटा सानो तब्का फेरि आएर यही मोडालिटीमा विद्रोह गर्छु भन्ने कुरा चाहिँ दिवा सपना मात्रै हो। अब रह्यो अहिले जेन-जी आन्दोलनको जुन रापतापबाट अरूले आवश्यकता परिपूर्ति गर्न खोजिराखेका छन्, यो सम्भव छैन, यो सम्भव हुँदैन। यही मोडालिटीबाट, यो प्याटर्नबाट जाँदैन। र जो जेन-जी आन्दोलनको कभर बोकेर जो जो जेन-जी पुस्ता नै भनेर आइराखेको छ अथवा अब आउने जो जो आउँछ, चाहे जोसुकै आओस्, जुन दिशाबाट आओस्, त्यो जेन-जी आन्दोलनको स्पिडबाट चाहिँ अब विकास भएर आउँदैन र हुँदैन र जेन-जी विद्रोह अब फेरि पनि हुने सम्भावना छैन। त्यो टरिसकेको छ र यसको रापतापमा जसले जसले रोटी सेक्न खोजेका छन् ती पात्रहरूले रोटी सेके पनि देश र जनताको हित चाहिँ यहाँबाट अथवा यो मोडालिटीबाट अब हुन्न। नयाँ कोर्सको सुरुवात फेरि गर्नुपर्ने आवश्यकता परेको छ। तत्काल आन्दोलन नउठ्ला, नहोला, यदि भएछ भने पुरानै मोडलमा हुन्छ र यसले देशको समग्र रूपान्तरण चाहिँ गर्दैन। समग्र रूपान्तरणको विषयवस्तु बोकेर एउटा आन्दोलनको तयारी, एउटा वैचारिक, पहिला कुरा के भने वैचारिक, सैद्धान्तिक र कार्यक्रम, यी तिनटै आधारहरू पैदा गरेर भिजन, मिसन र एक्सन सहित पुरा गरेर चाहिँ आइयो र गरियो र लगियो भने मात्र देशको समग्र रूपान्तरण हुन्छ। यहाँ वरिपरि यही आन्दोलनको वरिपरिबाट छिर्के मिर्के दाउ छिरेर कोही स्वार्थ परिपूर्ति गर्ने गरी कोही आउँछ र परिपूर्ति गर्न खोज्छ भने त्यो देश र जनताको हितमा चाहिँ हुँदैन, त्यो स्वार्थ समूहको हितमा हुन्छ। यसले कुनै अर्थ राख्दैन। तसर्थ फेरि पनि जेन-जी विद्रोह हुन्न। जेन-जी विद्रोह भन्दा उच्च कोटिको अर्को विद्रोह हुन सक्छ। त्यसको सैद्धान्तिक, वैचारिक र कार्यक्रमिक आधारहरू तयार गर्दै, बहस छलफल गर्दै नयाँ तरिकाको समाज निर्माणको विज्ञान प्रविधिको विशेषताको आधारको समाज निर्माणको आधारहरू पैदा गर्दै र त्यो आधारमा संश्लेषण गर्दै गइयो भने चाहिँ विद्रोह हुन्छ। विद्रोह चाहिँ नियमित प्रक्रिया हो, तर जेन-जी विद्रोह अब सम्भव छैन र हुँदैन, रिपिट भएर आउँदै आउँदैन।
र आएछ भने यदि भने पनि के हो त त्यो भन्दा यो पुरानै व्यवस्थालाई पक्षपोषण गर्ने, त्यही पुरानै व्यवस्थाको चाहिँ पक्षपाती भएर त्यसैको भित्रबाट चाहिँ आफूलाई नयाँ हिरो बनाउनका निम्ति अलि बढी खरानी धसेको जोगी बनाउनका निम्ति मात्रै आउँछ। यसले समग्र नेपाली जनताको रूपान्तरणको विषयवस्तु चाहिँ सम्भव हुँदैन, सम्भव गर्दैन। तसर्थ जेन-जी विद्रोह फेरि हुन्न, विद्रोह हुन्छ, तर नयाँ विचार, दृष्टिकोण र कार्यक्रम, भिजन, मिसन र एक्सन सहित नयाँ विद्रोह हुन्छ। त्यो विद्रोहका निम्ति चाहिँ सायद नेपाली जनताका नयाँ पुस्ताहरूले त्यो सोचिराखेका छन् र त्यो बहस गरौँ र गर्नका निम्ति सबैजना तयार हौँ भन्ने शुभकामना व्यक्त गर्दै म प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।